म सूर्य यहाँ समक्ष फेरि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। इन्टेलिजेन्ट कसरी बन्ने? इन्टेलिजेन्ट बन्ने एउटै उपाय हो, मानिस आफ्नो ठाउँबाट आफ्नो दिमागलाई सधैँ नै अपलोड गरिरहनु। जस्तै एउटा मोबाइललाई अपलोड गर्नुहुन्छ, त्यसरी नै हामीले आफ्नो दिमागलाई पनि अपलोड गर्नुपर्छ। विशेष गरेर मानिस कसरी इन्टेलिजेन्ट बन्न सक्छ अथवा बुद्धिमान कसरी बन्न सक्छ त, त्यो एक किसिमको आफूले नलेज लिनु पनि त्यो बुद्धिमान नै हो। जबसम्म हामीले नलेज लिँदैनौँ, आफूले नयाँ नयाँ कुरा सिक्दैनौँ, तबसम्म हामी इन्टेलिजेन्ट बन्दैनौँ पनि। र अर्को कुरा रहेको छ एक महान विचार लिने, सबैभन्दा ठुलो विचार लिनुपर्छ। हामी मानव भइसकेपछि हामी अथवा इन्टेलिजेन्ट हुन खोजेपछि अथवा हाम्रो कुनै पनि व्यवसायमा गइरहँदा हामी बुद्धिमान हुनैपर्छ। हामीले नयाँ कुरा सिक्नुपर्छ। नयाँ कुरा सिक्दा सिक्दै आफ्नो बारेमा नयाँ जानकारी हुन्छ र हामी एक विचारले अगाडि बढ्छौँ। हामीले के सोचेका छौँ त, हाम्रो सपना के छ त? सपना नै एउटा विचार हो। हाम्रो विचारबाट नै हाम्रा कार्यहरू जाने हुन्। यदि हामीले कार्य गर्दै जाने भने हाम्रो जिन्दगी बन्ने हो। साधारण तरिकाले कसैको जिन्दगी पनि राम्रो बन्न सक्दैन। हामी बुद्धिमान एकदमै आफ्नो दिमागलाई अपडेट राख्नुपर्छ। जस्तै हामीले एउटा मोबाइलमा नयाँ भिडियो अडियो जबसम्म डाउनलोड गर्दैनौँ तबसम्म त्यो मोबाइलभित्र नयाँ भिडियो अडियो डाउनलोड नगरेसम्म मोबाइलमा नयाँ चिज पनि बस्दैन। त्यसैले दिमागलाई पनि सधैँ अपडेट राख्नुपर्छ, नयाँ ज्ञानको बारेमा जानकारी लिनुपर्छ। एक विचार, महान विचार, जस्तो गौतम बुद्ध, महात्मा गान्धी, पृथ्वीनारायण शाह, राणा शासनमा रहेका जङ्गबहादुर राणा सबैले नयाँ विचार लिएर नेतृत्व गरेका थिए। चाहे नेल्सन मण्डेलालाई लिनुहोस्, चाहे अब्राहम लिङ्कनलाई लिनुहोस्, चाहे तपाईँ हिटलरलाई लिनुहोस्, जसलाई लिनुहुन्छ उनले एक विचारबाट सुरु भएको थियो उनको युद्ध। त्यसैले म यिनको बारेमा पनि विशेष भिडियो बनाउनेछु महान व्यक्तिको बारेमा। त्यसैले तपाईँ पनि एक महान विचार लिनुहोस्। तपाईँको विचारमा जबसम्म तपाईँको ठुलो विचार हुँदैन तबसम्म तपाईँ ठुलो बुद्धिमानकर्ता अथवा तपाईँ बुद्धिमान पनि बन्न सक्नुहुन्न। नम्बर 2 मा रहेको छ तपाईँले ज्ञान बटुल्ने। तपाईँ आफ्नो विषयमा गएर ज्ञान बटुल्नुहोस्। बाहिर रहेका सामाजिक सञ्जालमा रहेका नाना थरी कुरा गरेर नाना थरी चिजहरू हेरेर तपाईँको जिन्दगी बन्दैन। त्यहाँ तपाईँको जीवन बन्ने चिज पनि छैन। छ, तपाईँले त्यो चिज सर्च गरेर हेर्नुपर्छ। नभए मोबाइलमा जे जे आउँछ त्यही त्यही हेर्न सुरु गर्नुभयो भने तपाईँको जिन्दगी कहिल्यै बन्दैन। आज तपाईँले जे गर्नुभयो योभन्दा फरक तपाईँले भोलि गर्नुपर्छ। किन तपाईँ आजको लागि बाँचिरहनु भएको छ, तर भोलिको लागि पनि पक्कै पनि सोच्नुपर्छ। तर चिन्ता गर्ने होइन। तपाईँले आफ्नो ठाउँमा तपाईँले नयाँ बुकहरू पढ्नुहोस्, अडियोहरू, एउटा फिङ्गर टचको एउटा मोबाइलको तपाईँले एउटा मोबाइलमा नयाँ चिजहरू हेर्न सक्नुहुन्छ। एउटा मोबाइलको टचले गर्दा तपाईँ दुनियाँ हेर्न सक्नुहुन्छ। तपाईँ एउटा बुकहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, भिडियोहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। हर चिजहरू तपाईँमा छ। त्यो चिजहरू तपाईँले बस खोज्नुपर्छ। तपाईँले आफ्नो ठाउँबाट जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सिक्न चाहनुहोस्, तपाईँ पक्कै पनि बुद्धिमानकर्ता हुनुहुन्छ। अर्को चिज आफ्नो व्यापारको बारेमा कार्य गर्ने। तपाईँ कुन व्यवसायमा हुनुहुन्छ, म एउटै कुरा भन्छु, तपाईँले 10वटा खाल्डा 10-10 मिटर खनेर 100 मिटर पुर्याउनुभन्दा एउटै खाल्डोलाई अथवा एउटै खाल्डोलाई 100 मिटर पुर्याउनु भयो भने त्योबाट पानी आउने सम्भावना छिटो हुन्छ। त्यसैले तपाईँ प्रत्येक काममा आफ्नो दिमागलाई भाँडिनुभन्दा, अलग अलग ठाउँमा लगाउनुभन्दा एक ठाउँमा फोकस गर्नुहोस्। जुन ठाउँबाट तपाईँले सिक्नुभयो त्यो ठाउँबाट अगाडि बढ्नुहोस् र आफ्नो जिन्दगीमा अगाडि बढ्नुहोस्। मान्छेमा दुःख आउँछ, कष्ट आउँछ, पीडा आउँछ। दुःख कष्ट पीडालाई पनि जसले सम्हालेर अगाडि बढ्न सक्छ, अवसर देख्छ, उसैलाई बुद्धिमान अथवा बुद्धिमान हुने व्यक्ति त्यो हो। त्यसैले महात्मा गान्धीलाई पनि दुःख पक्कै पनि आयो होला, जोसँग एउटा हतियार छैन, एउटा छडी एउटा लट्ठीको यी सहाराले एउटा महान विचार बोकेर महात्मा गान्धी लागे र सारा भारतलाई अङ्ग्रेजबाट गुलामबाट मुक्त बनाए। त्यसैले तपाईँले आफ्नो कार्यमा तपाईँले नलेज लिन आवश्यक छ। प्रत्येक दिन तपाईँ आजको लागि बाँच्नुहोस्, भोलि भोलि रहनेछ, हिजो बितिसक्यो। र अर्को कुरा रहेको छ, तपाईँ जुन काम ठिक छ त्यो काम गर्नुहोस्। तपाईँले कुन काम ठिक छ भनेर लाग्नुभएको छ त्यो काम गर्ने हो। जसले जे जे भन्छ तपाईँ त्यता त्यतातिर भाग्नुभयो भने तपाईँको जिन्दगी बन्दैन र बन्नेवाला पनि छैन। किनकि तपाईँलाई थाहा छ कि त्यो काम ठिक कि बेठिक भनेर। कसैले भन्दैमा पृथ्वीमा विभिन्न किसिमका फलहरू फलेका छन्। तपाईँले खान मिल्ने पनि फल पनि छन्, खान नमिल्ने फल पनि छन्। पृथ्वीमा विभिन्न किसिमका च्याउहरू उम्रिन्छन्। ती कति खान मिल्ने च्याउहरू छन्, कति खान नमिल्ने अथवा विषालु च्याउहरू पनि छन्। पृथ्वीमा हर किसिमका जडीबुटीहरू छन्, कति खान मिल्ने जडीबुटी छन्, औषधि जन्ने, कति विष जस्ता जो मानव स्वास्थ्यका लागि खाने बित्तिकै मानिस मर्न सक्छ। त्यसैले यो दुनियाँमा पनि मानिसले आफ्नो तरिकाले कामहरूलाई विभाजन गरेको छ आफ्नो तरिकाले। तपाईँले जे जे आयो जस्तो जस्तो देख्नुभयो त्यता त्यता जानुभयो भने तपाईँ पक्कै पनि सफल हुन सक्दैन। एक काममा लाग्नुहोस्। तपाईँ पित्तललाई छोडेर, के अरे सुनलाई छोडेर तपाईँ पित्तलतिर नजानुहोस्, तर कलर उस्तै हो, अलिकति धेरै मिल्छ भन्ने त्यो आशा नगर्नुहोस्।
कुनै पनि चिज एक मिनटमा एक सेकेन्डमा त्यो मिल्दैन, रातारात कोही पनि करोडपति बन्दैन। त्यसैले तपाईँ आफ्नो ठाउँबाट सबभन्दा जुन काम ठिक छ त्यो काममा लाग्नुहोस्, अध्ययन गर्नुहोस्, त्यसको बारेमा नलेज गर्नुहोस्। बिना साध्य एउटा एनिमलका तरह तपाईँ जता भन्यो त्यतै फुटबलका तरह तपाईँ नजानुहोस्, किन तपाईँको जिन्दगी भोलि त्यसले बन्दैन। त्यसैले आफ्नो जिन्दगीमा केही नयाँ गर्नु छ भने, बुद्धिमान बन्नु छ भने, इन्टेलिजेन्ट बन्नु छ भने तपाईँ नयाँ कसरी गर्न सक्नुहुन्छ त्यतातिर तपाईँको ध्यान फोकस हुनुपर्छ। त्यसैले व्यस्त रहनुहोस्, राम्रो काम गर्नुहोस्, व्यस्तभन्दा पनि व्यवस्थित रहनुहोस्। यही नै तपाईँको जिन्दगीको सबैभन्दा राम्रो कदम रहनेछ। त्यसैले यदि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एसके रेखा सुरे युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलाउनु होला। रेखा सन युट्युब च्यानल छ। यो युट्युब च्यानलबाट मैले विभिन्न किसिमका इन्टेलिजेन्ट लाइफ चेन्जिङको कसरी जीवन बदलिन सक्छ, जीवनमा बदलाव हामीले कसरी ल्याउन सक्छौँ, यसको बारेमा विशेष भिडियो बनाउनेछु। धन्यवाद।